किनभने तपाईँ आउनै पर्छ भन्नुहुन्छ। तपाईँले बोलाउनुहुन्न, म तपाईँका म यहाँ आउँदै आउँदिनँ पनि भन्नु। यदि नआउँदैमा कुनै पत्रकारले, कुनै मिडियाले म मन्त्री भइरहँदा अथवा म सांसदको हिसाबले भइरहँदा अथवा म एउटा राजनीतिक कर्मी र एउटा नेपाली नागरिकको हिसाबले पत्रकारहरूले गर्ने कुरोहरू सकारात्मक पनि हुन सक्छन्। पत्रकारहरूप्रति म सम्मान पनि गर्न चाहन्छु, तर पूर्वाग्रहले, कुनै आग्रहले, कुनै एउटा कसैको राजनीतिक जीवनलाई अथवा कसैको व्यक्तिगत जीवनलाई कसैले मिसन बनाएर विरोध गर्छन् भने त्यसप्रति मैले आपत्ति किन लिनु हुँदैन भने मैले कमी गरेको छु। म मेरो नैतिकतामा, मेरो इमान्दारितामा, मेरो जवाबदेहितामा, मेरो स्वाभिमानतामा म कमजोरी छु भने त पत्रकारले पत्रिकामा लेख्नै पर्दैन, आफै समाप्त भइहाल्छ नि। केही गडबडी हो?
ठिक छ।
मेरो प्रिन्सिपल चाहिँ त्यहाँ तपाईँहरूलाई मेरो सुरुमा यदि म आफूमै गलत छु भने स्वाभाविक रूपमा कसैले समाप्त गर्नै पर्दैन, कुनै पत्रिकाले न्युज बनाउनै पर्दैन, म आफै समाप्त हो। त्यसैले यदि म आफ्नो ठाउँमा ठिक छु भने पत्रिकाले जतिसुकै मेरो विरुद्धमा लेखे पनि अन्तिममा त्यो सत्य साबित के भन्छ, सत्य डग्दैन, झुटो टिक्दैन भन्ने कुरो म अत्यन्त विश्वस्त छु। त्यसले अहिले कतिपय कुराहरू जुन किसिमको केही मिडिया साथीले अब आउँदैन तँलाई बोलाउँदैन भन्दाखेरि म पनि आउँदैन भनेर मेरो पनि त्यसपछि मलाई मन्त्रालयको केही अलिक कडाइ गर्ने त मन्त्रीज्यू जवाफ त हुनु कडाइ, अब यो स्वाभाविक रूपमा किन डराउनु पर्यो र? स्वाभाविक रूपमा मैले मन्त्रालयको कुरो तुरुन्तै अहिले मैले भन्नुपर्ने, म भर्खर छु, मैले अध्ययन गर्नुपर्छ, मैले सूचना लिनुपर्छ, मैले त्यत्तिकै प्रचारात्मक शैलीमा मैले अहिले कुनै बोलिहाल्न पनि जरुरी छैन। म मन्त्रालयको अहिले सबै ब्रिफिङ लिन्छु, मैले त्यसको सूचना लिन्छु, त्यसको गहिरो अध्ययन गर्छु, त्यसपछि आफ्नो योजना बनाइसकेपछि मैले बोल्छु। अब अहिले के तपाईँले मन्त्री के गर्दै हुनुहुन्छ, अब के गर्दैछु भन्ने हो, भर्खर त अध्ययन गर्दैछु, भर्खर त मन्त्री भएको छु, भर्खर त त्यहाँ सूचना लिँदैछु, त्यहाँ के हो, त्यहाँको कार्ययोजना के हो, त्यहाँको समीक्षा प्रतिवेदन बुझ्नु पर्यो, वार्षिक प्रतिवेदन बुझ्नु पर्यो, भइरहेको पूर्व मन्त्रीज्यूबाट भएको के कस्तो गतिविधि छ बुझ्नु पर्यो। त्यसले मलाई लाग्छ कतिपय पत्रकारिता क्षेत्रमा पनि म तपाईँहरूलाई, हामी सबैले इमान्दारिता साथ हामी लागौँ। समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्ने जुन नेपाल सरकारको दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई र हामी अन्तर्राष्ट्रियमा दिगो विकासको लक्ष्य जो अन्तर्राष्ट्रिय रूपमा पनि छ त्यसलाई पुरा गर्न सक्छौँ जस्तो लाग्छ।
बाङ्गो भइसक्यो, बाङ्गो
त्यसले मलाई आज बाध्यकै रूपमा होइन, म यो कुनै त्यस्तो होइन, तर सिआइएन जो एउटा सामुदायिक रेडियो प्रसारण महासङ्घको छाता सङ्गठन हो, यसले एउटा देशभरिकै एउटा दूरदराज ग्रामीण क्षेत्र, हिमाली क्षेत्र, अत्यन्तै सञ्चारको पहुँच नपुगेको क्षेत्रमा पनि यो सञ्चार क्षेत्रको पहुँच पुगेको छ, जसले सबैलाई सचेत र सबैलाई एउटा ऊर्जाशील बनाउने काम गरेको छ। त्यही एउटा सञ्चार क्षेत्रको छाता सङ्गठन सिआइएनमा म तपाईँहरूको बिचमा पहिलोपटक उपस्थित छु।
यसलाई काट, अलिक अझ माथि माथि मान्छे काट्नु क्या राम्रो हुँदैन भिजुअल।
तपाईँ आयोजकहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।